मेरो नाम चाहिँ अबिन लिम्बू। अहिले म जेनजेड 2.0 को प्रवक्ता तथा वार्ता समितिको संयोजक छु र आज चाहिँ हामीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इन्टरनेसनलपट्टि एराइभलमा हामीले चाहिँ पर्यटकहरूलाई स्वागत गर्ने कार्यक्रम गऱ्यौँ। यो किन आवश्यक थियो भने भदौ 23 र 24 गतेका आन्दोलनपछि विश्वमा एउटा सन्देश गएको छ जुन चाहिँ नेगेटिभ छ, भनेको पर्यटन अब यो नेपालमा चाहिँ आन्दोलनहरू चर्किरहेछ, आन्दोलनहरू भइरहेछ, त्यहाँको राजनीतिक स्थिरता छैन भन्ने एक प्रकारले त्यहाँ गएको छ। त्यो सन्देशलाई चिर्नको लागि हामीले चाहिँ नेपाल खुल्ला छ, नेपाल शान्त छ, नेपाल सुरक्षित छ भनेर एउटा अभियान चलायौँ। अब यो किन पनि गर्न आवश्यक रह्यो भने धेरै साथीहरू जेनजेडका हाम्रो अरू अरू अभियन्ताहरू चाहिँ सरकारी कार्यालय जाने, धम्काउने होइन, अनि त्यसले पनि नेगेटिभ पऱ्यो। अब चाहिँ यो चाहिँ यस्तै हो कि होइन, जेनजेडहरूले चाहिँ खालि मान्छे धम्काउने होइन थर्काउने मात्र हो कि कर्मचारीहरूलाई गाली गलौज मात्र गर्ने हो कि भन्ने खालको सन्देश थियो जनतामा पनि, नेपालभित्र पनि। अनि त्यसलाई पनि चिर्नु पर्ने थियो। त्यसलाई चिर्नको लागि चाहिँ हामीले एउटा क्रिएटिभ कार्यक्रम गऱ्यौँ। यसले चाहिँ अब के सन्देश दिन्छ भने हामी चाहिँ देश विकासको लागि पनि छौँ है, हामी देश विकासको पक्षमा पनि छौँ, देशको अर्थतन्त्र सुधार्ने पक्षमा पनि छौँ। अब कस्तोसम्म छ अहिले यो पर्यटन क्षेत्रमा भने करिब 7,50,000 भन्दा बढी चाहिँ यो हामीसँग भएको डाटामा है 7,50,000 भन्दा बढी चाहिँ पर्यटन क्षेत्रमा निर्भर हुनुहुन्छ। त्यो गाइडको रूपमा, ट्रेक गाइडको रूपमा होस् या होइन त्यो गाइडको रूपमा होस् या अब होटल व्यवसायको रूपमा होस्, विभिन्न रूपमा चाहिँ उहाँहरू 7,50,000 भन्दा बढी चाहिँ निहित हुनुहुन्छ पर्यटनमा। अनि अब अहिले यो अवस्था आन्दोलनपछि के हो भने अब त्यो खस्केर 40%मा आयो कि त्यो व्यापार व्यवसाय पनि छैन, मान्छे आउनु पनि डराइरहेछ विदेशतिरबाट होइन, विदेशी पर्यटकहरू आउनु पनि डराइरहेछ। अनि त्यो कारणले गर्दा चाहिँ अब यो सब चिर्नलाई चाहिँ यो इन्टरनेसनल एयरपोर्ट एराइभलमै आउँदै गरेको पाहुनाहरूलाई चाहिँ ल हजुरहरूलाई स्वागत छ, नेपाल सुरक्षित छ भनेर सन्देश दियो भने उहाँहरू मार्फत फेरि अरू उहाँहरूको देशमा जाने भयो होइन। अनि अर्को कुरो चाहिँ के पनि भने नेपाल सरकार अहिले अन्तरिम सरकार हो, सुशीला कार्कीको सरकार नागरिक सरकार हो, यसलाई दबाब दिँदै, यसलाई अब विकल्प दिँदै होइन, यसलाई यो चाहिँ है अब यसो गऱ्यो भने चाहिँ यसो हुन्छ है भनेर पनि त्यो बाटो पनि देखाउँदै गर्नुपर्ने भएकोले गर्दाखेरि पनि यो अब यो चाहिँ हामीले सुरुवात गऱ्यौँ, यसमा चाहिँ नेपाल सरकारले पनि भूमिका खेल्नुपर्छ भन्ने हाम्रो माग हो। किनभने नेपाल सरकारले पनि भूमिका खेल्नुपर्छ भने हामीले मात्र भनेर आन्दोलनरत पक्ष या भनौँ विद्रोही पक्षले मात्र भनेर हुँदैन। यसलाई चाहिँ सरकारले आधिकारिक रूपमा चाहिँ आफ्नो विभिन्न प्लेटफर्महरू मार्फत यसलाई चाहिँ ल नेपाल खुल्ला छ, नेपाल सुरक्षित छ भनिदियो भने, नेपाल सरकारले त्यो भनिदियो भने यसले चाहिँ पोजिटिभ भाइब्स ल्याउँछ भन्ने कुरा हो। त्यही भएर आज हामीले यो एउटा नेपाल खुल्ला छ, नेपाल शान्त छ, नेपाल सुरक्षित छ भन्ने अभियान चाल्यौँ।
यो आन्दोलनकै बिचमा पनि यहाँहरूले टुरिस्ट बसहरू दोहोर गर्न दिनुभयो, एकदम सराहनीय पक्ष। टुरिस्टलाई केही पनि भएन भने कतिपयले टिकटकमा होइन, फेसबुकमा लगायत इन्स्टाग्राममा भाइरल भिडियोहरू पनि राखे जसले पोजिटिभ सन्देश त दियो। अब अर्कोतर्फ नेपाल सुरक्षित त छ भन्ने कुराहरू पनि गर्नुभयो। अर्को जेनजीको आन्दोलन अपहरण भयो भन्ने कुराहरू पनि छ। तपाईँ एज अ प्रवक्ताको हिसाबले होइन, अनि तपाईँहरूले राखेका मागहरू जस्तै प्रधानमन्त्रीले पहिले भन्नुभएको थियो 5 दिनभित्र भ्रष्टाचार पुरै निर्मूल पार्न सकिन्छ भन्नुहुन्थ्यो, आज यतिका दिन बितिसक्यो, एउटा भ्रष्टाचारीलाई समातेको पनि देखिन्न। के छ यस विषयमा पनि बताइदिनुहोस्।
यस्तो छ, अब आन्दोलन हाइज्याक भएकै हो। आन्दोलन चाहिँ कसरी हाइज्याक भयो भन्नुहुन्छ भने म आफै पनि वार्ता समितिमा थिएँ योभन्दा अगाडि, सुदन गुरुङहरूसँग थिएँ म है। अनि हाम्रो कस्तो थियो भने 24 गते 23 गतेको आन्दोलन हो, खासमा हाम्रो 24 गतेको कुनै प्लान थिएन, यो अनप्लान भयो। त्यो भएर अलिकति त्यहाँनिर अब सरकारी कार्यालयहरू, मान्छेको घरहरू त्यो तोडफोड भए, आगजनी भयो, त्यसमा हामीले दुःख व्यक्त गर्छौँ। अर्को के भने अब 25 गते सेनाले हामीलाई बोलाइसकिसकेपछि अब आधिकारिक को भन्ने त त्यतिखेरसम्म पुरुषोत्तम यादव र मिरर ढुङ्गाना मात्र थियो होइन। अनि उनीहरू दुइटै फ्रन्टमा आइदिएनन् के। अनि त्यसको फाइदा चाहिँ कसले लुट्यो भन्दाखेरि अब सुदन गुरुङ हामी नेपाल टिमले लुटिदियो, त्यसको फाइदा चाहिँ लियो। अनि उहाँले त्यहाँदेखि अब आफ्नै हिसाबले हाइज्याक गर्दै लानुभयो यो आन्दोलन। त्यसरी त्यहाँ गएर चाहिँ अब सुदन गुरुङले हाइज्याक गर्नुभयो। अहिले पछिल्लो समय अब विभिन्न बारबारा फाउन्डेसनको कुराहरू आउँछ, एनजिओको कुराहरू आउँछ। यो कुराहरू अब सत्यता कति छ त्यो आफ्नो ठाउँमा रह्यो।
तर पछिल्लो समयका घटनाक्रमहरूले त्यो देखाउँछ, मिडिया ट्रायल पनि भइरहेको छ, देखिरहेछौँ हामीले होइन। अनि अर्को कुरो जस्तो के हो भने अब हामी एक भएनौँ भने यो सम्भव पनि देखिन्न कि यो आन्दोलन हाइज्याक भइराख्ने नै भयो होइन। त्यसले गर्दा एक हुनुपर्छ भन्ने नै हो। अनि अर्को कुरो जस्तो तपाईँले भन्नुभयो 5 दिनमा पक्राउँछु भन्नुभएको थियो, पक्राउन सक्नु भएन भन्ने कुरा होइन। अब अहिले प्रधानमन्त्रीलाई त्यो कसले छेकिरहेको छ, हामीले पटक पटक भनिरहेको छौँ, हामी विद्रोही शक्ति हो, हामी आन्दोलनरत शक्ति हौँ। त्यसले गर्दा हामीले के भनेको छौँ, तपाईँलाई कसले रोक्यो? हाम्रो जगमा बन्नुभएको तपाईँको सरकार हो, हामीले बनाएको सरकार हो, नागरिक सरकार हो, हामी तपाईँको अगाडि बस्छौँ, तपाईँभन्दा एक कदम अगाडि बसेर हामी तपाईँको रक्षा गर्छौँ। तर के हो भने आन्दोलनमा गोली चलाउन आदेश दिनेहरूलाई तपाईँले तुरुन्त पकाड्नुहोस् होइन। हामीले भनिरहेको माग, हामीले भनिरहेको कुरा। अर्को कुरो भ्रष्टाचार गरेका छन् यी 47 पछि जति पनि उच्च पदस्थ छन्, एकजना पनि चोखो छ जस्तो लाग्दैन मलाई, त्यो उहाँहरूलाई पनि पकाड्नुहोस् भन्ने कुरा हाम्रो। तर तपाईँहरूलाई कसले रोकिरहेको छ त्यो हामीलाई भन्नुहोस् कि, हामीले बनाएको सरकार हो नि त। हिजो हामीले ल्याएर तपाईँलाई त्यो ठाउँमा राखेका छौँ, हामीलाई भन्नुभयो भने हामी तपाईँको अगाडि बसेर तपाईँको सपोर्टमा बसेर हामी त्यो भूमिका निर्वाह गर्न तयार छौँ।
आन्दोलनलाई सपोर्ट हुने खालकै तरिकाले राजनीतिक दलहरूका सभापति।
अब यो तपाईँले भन्नुभयो राम्रो कुरा हो, पार्टीहरूले जुन चाहिँ अब एउटा नेतृत्व दिने भन्ने कुरो, त्यो कुरामा सकारात्मक छौँ हामी पनि, त्यो कुरामा हामी उहाँहरूलाई साथ समर्थन दिन्छौँ। तर अब यो एमालेको कुरा चाहिँ अझ महेश बस्नेतको कुरा, म त महेश बस्नेतलाई पटक पटक च्यालेन्ज दिइरहेको छु क्या, सक्सेस भने एक्लै आइज कि, त्यो अगाडि पछाडि 200-300 युवा राखेर होइन, एक्लै म जस्तो बाइकमा होइन, म 24 घन्टा बाइकमा हिँडिरहेको हुन्छु कि दिन रातमा भने, कहिले घाइतेले फोन गरेर हुन्छ, कहिले हस्पिटलमा यो भइरहेको भन्नुहुन्छ, यो भएको भन्ने हुन्छ होइन, म कुदिरहेको हुन्छु, मलाई केहीको डर छैन क्या। तर महेश बस्नेतलाई डर छ नि, किनभने किन उसलाई डर छ, उसले भ्रष्टाचार गरेको छ, उसले चाहिँ हाँर हुँ गरेर मान्छेलाई हप्काएको छ, उसलाई डर छ, ऊ एक्लै हिँड्न सक्दैन। अनि त्यो एक्लै हिँड्न नसक्ने, आफै सुरक्षित छैन ऊ होइन, अनि उसलाई चाहिँ हामीलाई धम्की दियो भने हामीलाई डराउनु पर्ने कुनै कुरा छैन। नेकपा एमाले त हिजो सत्तामा थियो, सत्तामा हुँदा उसले प्लान वाइजली यो गर्यो कि यो जुन गोली चलाउने 19जना त अन the spot मारे हो यसले। अनि त्यसपछि अहिले आएर 76 पुग्यो, 2100 भन्दा बढी चाहिँ घाइते छन्, अझै कतिजनाको क्रिटिकल छ अवस्था होइन। यो त उसको प्लान फेल भयो। अब उसको प्लान फेल भइसकेपछि, एमालेको केपी ओलीको प्लान फेल भइसकेपछि के हो भने अब आरोप त लाउनु पर्यो। अब आफूमाथि आरोप हो, मैले गल्ती गरेँ भन्यो भने त यिनलाई पकाडिहाल्ने भए, अब यिनलाई त अन्तर्राष्ट्रियबाट भने चाहिँ एउटा दबाब आउने भयो। अनि यसले के भने अब यो आन्दोलन चाहिँ गलत हो है, आन्दोलनै चाहिँ गलत थियो भन्ने देखाउनलाई यिनले अब यो गरे हुन्। त्यसमा अब हामी दुई मत छैनौँ। के हो भने ढिलो चाँडो केपी ओली पक्राउ पर्नुहुन्छ, रमेश लेखक पक्राउ पर्नुहुन्छ, त्यसमा दुई मत छैन। तर अब यो अब आउँ अर्को कुरामा, जस्तो तपाईँले प्रश्न सोध्दै हुनुहुन्थ्यो फागुन 21 को चुनावको विषयमा। हाम्रो माग समाधान भएन भने हामी चुनाव हुन दिँदैनौँ, हामीले भनिरहेछौँ, हामीले सबैतिरबाट उद्घोष गरेका छौँ, जेनजीहरूको माग समाधान गर्नुहोस्, त्यसपछि तपाईँको चुनाव नि यो सरकारले, अन्तरिम सरकारले घोषणा गरेको चुनाव छ नि, हामीले गठन गरेको सरकारले गरेको चुनाव घोषणा गरेको छ नि, यसलाई चाहिँ सफल बनाउनलाई होइन, यसलाई चाहिँ बृहत्, अझ बृहत् के हिजोभन्दा अझ बढी मात्रामा चाहिँ भोट हाल्न लाउनलाई हामी आफै पहल गर्छौँ कि। तर के हो भने हाम्रो माग सम्बोधन नगरिकन, जेनजीहरूको माग सम्बोधन नगरिकन चाहिँ यो तपाईँले चुनाव गराउँछु भन्नुभयो भने चाहिँ त्यो चाहिँ दिवा सपना हुन्छ। किनभने अहिले एमाले पनि चाहेको छैन नि त होइन, हामीले भन्यौँ भने होइन, अब एमाले पनि अब हामीले आन्दोलन घोषणा गऱ्यो भने एमाले पनि फिल्डमा आउने भयो, राजावादी पनि फिल्डमा आउने भयो होइन। त्यो भएर हामीले यो चाहिँ अब सबैभन्दा ठुलो भूमिका राष्ट्रपतिको हो। राष्ट्रपति आफै अब काङ्ग्रेसको हुनुहुन्छ उहाँ होइन, पार्टीको हुनुहुन्छ, जे हो भने पार्टी छोडेर अब राष्ट्रपति हुनुभयो, तर उहाँमा त्यो गन्ध छ क्या, त्यो सुगन्ध छ, काङ्ग्रेसको सुगन्ध छ। त्यसले गर्दा पनि उहाँले त्यो भूमिका खेल्नु भयो होला। उहाँलाई पनि हामी चेतावनी दिन चाहन्छौँ, पटक पटक चेतावनी पनि दिइरहेछौँ। यो चाहिँ चेतावनी मात्रै होइन, हामीले भोलि गर्नु पऱ्यो भने गर्छौँ पनि। हाम्रो माग मुद्दा समाधान नगरिकन तपाईँले चुनाव गराउँछु, यो चुनाव हुन्छ भन्ने चाहिँ कल्पनै नगरे पनि हुन्छ।
अब यो अर्को मिराज।